एउटा चाहिँ चितवनबाट आउनु भएको चाहिँ रेशम थापा भन्ने स्ट्यान्डिङ प्याडल बोटमा पल्टिनु भएको थियो। उहाँले लाइफ ज्याकेट लाउनु भएको थियो, नर्मल हो, उहाँलाई खासै केही पनि भएको छैन, सामान्य छ, उहाँ नर्मल हो। र अर्को यतापट्टिबाट अलिक तल्लोपट्टि परेमा चाहिँ अलपत्र पर्नु भएको थियो 4-5 जना। हामीले चाहिँ उहाँलाई वारी गरेर चाहिँ एकदमै ठुलो आएको हावाहुरी एकदमै एक्कासी ठुलो तर उहाँलाई हामीले आउनुभन्दा अगाडि नै हामीले यहाँ टावरमा हामीले साइरन बजाइदिएको कारणले गर्दा चाहिँ उहाँहरू आफै पहिले अगाडि नै
दुईजना बाँध्न लाउनु भएको थियो, बाँध्न लाउनु भएको थियो।
त्यसपछि साइरनको व्यवस्था छ। यहाँ साइरन पनि हुरी बतास आउने बेलामा हामीले साइरन बजाएका छौँ र यो काउन्टर बन्द गर्नको लागि अनुरोध गरिएको छ व्यवसायीहरूलाई। र त्यस पश्चात चाहिँ हावाहुरी आउने र हाम्रो यहाँ विन्ड डिटेक्टर सिस्टम पनि छ र त्यो सिस्टम चाहिँ अहिले चाहिँ हाल चाहिँ 2-3 दिनदेखि चाहिँ बिग्रेकोले हामीले मर्मतको लागि पठाएका छौँ। विन्ड डिटेक्टरका अनुसार हामीले चाहिँ यस्तो छ है, अब चाहिँ अलिकति चाहिँ हामीलाई चाहिँ वार्निङ अलिकति कुनै पनि घटना हुनसक्छ भनेपछि यहाँ वार्निङको लागि चाहिँ हामीले यहाँ चाहिँ साइरन बजाउने र अरूलाई चाहिँ चिठी मार्फत पनि सबैलाई आफ्नो उसमा सुरक्षित स्थानतर्फ आउनु भनेर चाहिँ अनुरोध गर्ने चाहिँ व्यवस्था मिलाइएको छ।
आज जसरी 81 फेवातालमा छाल आयो,
एकजना जुनियर अफिसरको कमान्डर हाम्रो 10 जना टिम चाहिँ यहाँ बस्छ। यो फेवातालमा यो डुङ्गाहरू सञ्चालन हुने समयको अवस्थामा अवधिभर दिनभरि बस्छ। बिहान 6 बजे आइपुग्छ भने साँझ डुङ्गाहरू काउन्टर बन्द नभइन्जेलसम्म यहाँ बसिरहन्छ र यहाँ कुनै पनि त्यस्तो किसिमको कुनै आपद अथवा विपद अवस्था सिर्जना भयो भने त्यसले चाहिँ तत्कालै यो यहाँ हाम्रो गोताखोर सहित
यसलाई राखौँ त। उद्धार गर्दैछ
4:15तिर हजुरको चाहिँ यताबाट छाल आएको थियो र छाल आउने बित्तिकै हामीसँग चाहिँ टावरमा अर्ली वार्निङको सिस्टमको रूपमा भनेर हामीले अगाडि नै आधा घन्टा अगाडि नै एउटा हामीसँग विन्ड सेन्सर पनि छ हजुरको अर्ली वार्निङ सिस्टम देखाउने। हजुरको अर्को चाहिँ हामीसँग साइरन पनि छ, हामीले चाहिँ साइरन बजाइदियौँ उहाँहरूलाई पहिले अगाडि नै सचेत बनाउनलाई। उहाँहरू सबै फर्किने 100-150 जना उहाँहरूमा चाहिँ मान्छेहरू हुनुहुन्थ्यो। उहाँहरू चाहिँ पछि उहाँहरू फर्किनु भयो, जो जसले साइरन सुन्नु र 4-5 जना मान्छेहरू चाहिँ त्यतै हुनुहुन्थ्यो।
ल ठ्याक्कै पानी एकैचोटि हान्यो भने होइन, मैले उतापट्टि कुरा गर्ने बित्तिकै यतापट्टि पानी पर्न सुरु गरिहाल्यो।
सबैभन्दा 18 भन्यो होला त्यसो। भने तिनजना।